बुवालाई आउनुहोस् मण्डली परिवार, हामी सबै जोरदारको ताली दिएर हाम्रो परमेश्वर बुवा र हाम्रो पास्टर बुवालाई स्वागत गरौँ। हालेलुया।
हालेलुया, हालेलुया। स्वागत छ हाम्रो पास्टर बुवालाई।
जय मसीह, स्वागत छ पास्टर दाजुलाई।
जय मसीह। स्वागत छ हाम्रो पास्टर बुवालाई।
धन्यवाद यहाँहरूलाई। मेरो अनै छ होला नि है, सुन्दै हुनुहुन्छ सबैलाई जय मसीह।
आमेन, जय मसीह।
जय मसीह। र मैले फेरि इमानुएल प्रार्थना ग्रुपसित सङ्गति गर्ने मौका पाएँ। अनि धन्न आज चाहिँ म घरमै थिएँ र म वाइफाईमै छु र मिल्यो कुराहरू। हिजो भएको भए नमिल्ने रहेछ, अनि पर्सि भएको भए फेरि म पर्सि त हङकङ जाँदै गरेको हुन्छु, त्यसले गर्दा बाटोमा नहुने रहेछ। आज घरमा हुँदाखेरि परमेश्वरले यो चटक्कै मिलाइदिनु भयो अनि तपाईँहरूलाई देख्दा आनन्द लागेको छ। हाम्रा अग्रज पास्टर बाबुहरूलाई आदर गर्दै, हाम्रा विश्वासी भाइ बहिनीहरूको पनि वास्ता गर्दै सबैलाई म सम्झना गर्छु, जय मसीह भन्छु। र म व्यवस्थाको पुस्तक 5 अध्याय खोल्दैछु, त्यसको 5 अध्यायको 22 पद र अर्को एउटा खण्ड याकुबको पत्र पनि पढ्न चाहन्छु। म पहिले व्यवस्था 5 अध्यायको 22 पदमा यसरी लेखेको रहेछ, यी वचन परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका सारा समुदायलाई ठुलो स्वरले भन्नुभयो, औ उहाँले अरू थप्नु भएन। अनि उहाँले ती आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मलाई दिनुभयो। मैले व्यवस्था 5 : 22 पढेँ। अनि अब म त्यसको एक अध्यायको 2, 3, 4 मात्रै पढ्छु म। हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ, तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ। औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हौ। र मैले यो लगभग दुईवटा खण्डहरू पढेँ। अनि आजको शीर्षक अर्थात् टपिक चाहिन्छ जो परमेश्वरले नै हामीलाई दिनुहुन्छ। र मैले शीर्षक चाहिँ अलिक लामो राखेको छु। आजको शीर्षकको नाम चाहिँ सिलौटो, लौहोरो र दालचिनी। र प्रभुलाई धन्यवाद। म फेरि तीनपल्ट दोहोऱ्याउँदैछु है आजको टपिकको नाम सिलौटो, लौहोरो र दालचिनी। अझै दुईपल्ट, सिलौटो, लौहोरो र दालचिनी। अझै एकपल्ट, सिलौटो, लौहोरो र दालचिनी। अब यो सिलौटो चाहिँ के हो त, अनि लौहोरो चाहिँ के हो, र दालचिनीको काम चाहिँ के हो त? यो तीनवटा शब्दबाट आज यो म भारतमा चाहिँ अब रात परेको छ, अरू कति देशबाट हुनुहुँदो रहेछ। अनि यसरी मलेसियामा त अझै रात परिगएको छ, साइप्रसमा अलिकति दिउँसो होला, र विभिन्न देशबाट हुनुहुँदो रहेछ। अनि युएसमा भर्खर बिहान हुँदै होला, र नेपालमा र हाम्रो चाहिँ बराबरी भएको कारणले मैले यहाँनिर गुड नाइट पनि भन्नु मिलेन, गुड मर्निङ पनि भन्नु मिलेन। अनि परमेश्वरको उपस्थिति हजुरको साथमा छ भनेर म अगाडि बढ्न चाहन्छु। र परमेश्वरले हजुर सबैमाथि आफ्नो अनुग्रह वर्षाइराख्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ एकदम अनुग्रहको त उहाँ त पहाडै हुनुहुन्छ, त्यो कहिल्यै पग्लिँदैन पनि, त्यो अचम्मको र त्यो सकिँदैन। परमेश्वरको अनुग्रह चाहिँ ठुलो समुद्रभन्दा पनि अझ ठुलो छ र यति अल्गो छ परमेश्वरको अनुग्रह, त्यसलाई नागेर नाङ्न पनि सकिँदैन, तर परमेश्वरले दिनुभएको कुरो थापेर चाहिँ थाप्न चाहिँ सकिन्छ। अनि मैले पनि मेरो जीवनमा परमेश्वरको अनुग्रह पाएकै कारणले यसरी मेरो जीवनको केही अनुभवहरू लिएर हजुरसँग व्यवस्था 5:22 पदमा मोशालाई परमेश्वरले जब होरेब पर्वतमा बोलाउनु भयो अनि एकान्तमा परमेश्वरलाई दिलो ज्यानले मुडुली मृगले खोलाको पानीको तिर्सना गरे भन्दा पनि अझ बढी मोशाले परमेश्वरको तिर्सना गर्नुभएको कारणले परमेश्वरले मोशालाई अरू केही होइन, होरेब पर्वतमा अरू केही होइन, सबैभन्दा बहुमूल्य सिलौटो चाहिँ दिइपठाउनु भयो। प्रभुलाई धन्यवाद होस्। अनि त्यहाँनिर मैले किन सिलौटो भने भन्दा प्राय हाम्रो बस्तीको नेपाली घरहरूमा पहिला पहिला चाहिँ ढुङ्गाको खोलाबाट ल्याएको लामो ठुलो गतिलो उचाली नसक्नुको लामो ढुङ्गालाई चाहिँ सिलौटो भन्ने चलन छ। अनि त्यो सिलौटो चाहिँ आजकल नचलाए पनि पहिला पहिलाकाहरूलाई थाहा छ, सिलौटो चाहिँ अचार पिस्नको लागि र कुनै कुरोलाई धुलो पिठो बनाउनको लागि सिलौटो चाहिँ हो। अनि परमेश्वरले पनि त्यो जमानामा होरेब पर्वतमा त्यत्रो दुःख गरेर मोशा गए, किनभने परमेश्वरले नै उनलाई बोलाउनु भएको थियो। अनि परमेश्वरले मोशालाई धेरै माया गरिकन परमेश्वरले दुईवटा ढुङ्गाको पाटी भनेको मेरो लागि भनेको सिलौटो नै हो। त्यो ठुलो गरुङ न गरुङ सिलौटो परमेश्वरले दिनुभयो। अनि त्यो जमानामा परमेश्वरले मोशालाई जुन 10वटा आज्ञाहरू चाहिँ कागजमा होइन, त्यति बेला कागजको चलन थिएन, त्यति बेला मोबाइलको चलन थिएन, त्यति बेला छालामा लेख्ने चलन पनि थिएन, त्यति बेला सिधै ढुङ्गामा लेख्ने चलन थियो। र परमेश्वरले आफूले मान्छे जातिलाई माया गर्नुभएको जातिलाई प्रेम पत्र चाहिँ सिलौटोमै लेखेर पठाउनु भयो। अनि त्यो ठुलो न ठुलो सिलौटो ढुङ्गाको पाटी बोकेर तल कति गह्रौँ थियो त्यो। अनि गह्रौँ मात्र होइन, त्यो महँगो पनि थियो, महँगो मात्र होइन, त्यो अत्यन्तै बहुमूल्य कुरा थियो। अनि आज पनि हामीहरूको हातमा सिलौटो छ। अहिले हाम्रो हातमा चाहिँ 66वटा पुस्तकहरूको ठुलो न ठुलो सङ्गालो जो हाम्रो हातमा बाइबल छ नि, यो त परमेश्वरले मोशालाई दुईवटा पाटीमा दिनुभएको जस्तै त्योभन्दा पनि अझ शक्तिशाली ढङ्गले हामी हलुका ढङ्गले बोकिराखेका छौँ। तर मोशाले त गनगन नगरिकन त्यत्रो ठुलो सिलौटो माथि होरेब पर्वतबाट बोकेर नै तल झर्नुभयो। अनि भनेपछि मोशा साँच्चै नै गम्भीर मानिस हुनुहुँदो रहेछ। अनि गम्भीर भएको मान्छेलाई नै परमेश्वरले रहस्यमय कुराहरू पनि दिनु हुँदो रहेछ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज हामी हाम्रो टपिकलाई अगाडि बढाउँदैछौँ। परमेश्वरले मोशालाई सिलौटो दिनुभयो। अनि आज पनि परमेश्वरले उहाँको वचन बुझ्छु नि, म वचन बुझ्न चाहन्छु भन्नेहरूलाई परमेश्वरले 66वटा पुस्तकको सङ्गालो बाइबल दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। कतिले पढ्छन्, कतिले पढ्दैनन्, तर कमसेकम घरमा त राख्छन्, त्यति भए पनि म चित्त बुझाउँछु। तर प्रभुलाई धन्यवाद होस्। कतिले चाहिँ त्यही बाइबल बुझ्नको लागि एक महिने ट्रेनिङहरूमा जान्छन्, प्रभुलाई धन्यवाद होस्। कतिले चाहिँ 3 महिने तालिमहरूमा जान्छन्, प्रभुलाई धन्यवाद होस्। कति चाहिँ अलिक फुर्सद भएको र यङ एजको साना उमेरकाहरूको अलिकति समय पनि छ। अनि समय भएको कारणले कोही चाहिँ 1 वर्षे, 2 वर्षे, 3 वर्षे बिटिएस डिग्रीको लागि जान्छन्। कोही अलिक अझै पढेका मानिसहरू त एमडिपको लागि 5 वर्षे एमडिप एमटिएसको लागि जान्छन्। कोही चाहिँ माथिल्लो स्तरको डक्टर अफ डिभिनिटी गर्नको लागि जान्छन्। प्रभु परमेश्वरलाई धन्यवाद होस्। र चाहे डक्टर अफ डिभिनिटी गरौँ या त एमटिएस गरौँ या त बिटिएस गरौँ या त सिटिएस गरौँ या त जिटिएस गरौँ या त आफै बाइबल अध्ययन गरौँ, परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने मैले तिमीहरूलाई चाहिँ तिमीहरूको हातमा सिलौटो दिएको छु, आफ्नो सिलौटोलाई चाहिँ पुरै जोगाएर राख, आफ्नो सिलौटोलाई चाहिँ पुरै जोगाएर राख। तर सिलौटो पायो भन्दैमा तिमी अहिले सिद्ध भइगएको चाहिँ छैनौ। परमेश्वरको आवाज हो यो। तिम्रो हातमा बाइबल छ भन्दैमा, तिमीले दिनहुँ नै बाइबल पढ्दैछौ भन्दैमा, तिमीले धेरैवटा पदहरू रट्यौ, कण्ठस्थ गर्यौ, मुखस्थ गर्यौ भन्दैमा तिमी सिद्ध भइहालेका हुँदैनौ। परमेश्वरको यो आवाज हो। यसै कारणले तर त्यसको अर्थ बाइबल छोडिहाल्नु, बाइबललाई बन्द गरिहाल्नु, बाइबललाई थन्काएर माथि राख्नु भन्ने कुरा होइन। तर परमेश्वरलाई धन्यवाद होस्, बाइबल पढिसकेर पनि, बाइबल अध्ययन गरिसकेर पनि, बाइबल बारेमा थुप्रै किताबहरू अध्ययन गरिसकेर पनि, बिटिएस, एमटिएस, डक्टर अफ डिभिनिटीमा धेरै धेरै अध्ययन गरिसकेर पनि परमेश्वरले चाहिँ यसो चाहिँ भन्नुहुन्छ, तिमीले बल्ल बल्ल एउटा सिलौटो चाहिँ पायौ। प्रभुलाई धन्यवाद होस्। डक्टर अफ डिभिनिटी गरिसकेपछि पनि मान्छे परिपक्व चाहिँ हुँदैन। एमटिएस पढेर सिद्ध्याइसके तापनि मान्छे एकदमै अनुभवी चाहिँ हुँदैन। किनभने अनुभवको लागि त, परिपक्वताको लागि त जीवनमा लौहोरो आउनै पर्ने हुन्छ। यसै कारणले परमेश्वरको वचनलाई चाहिँ मैले सिलौटो भनेर मानिलिएँ। प्रभुलाई धन्यवाद होस्। तपाईँ मेरो हातमा सिलौटो चाहिँ छ। तपाईँ मेरो हातमा भएको बाइबल चाहिँ सिलौटो मात्रै हो। सिलौटोलाई छुँदैमा अचार बनिँदैन, सिलौटोलाई सुमसुमाउँदैमा सुमसुमाउँदैन दालचिनी धुलो पिठो हुँदैन। किनभनेदेखि दालचिनीलाई धुलो पिठो बनाउनको लागि अनि कुनै कुरोलाई पेलेर अचार बनाउनको लागि त माथिबाट एउटा लौहोरो त आउनै पर्छ। यसै कारणले मैले व्यवस्था 5:22 पदको सिलौटोलाई मात्रै मैले यहाँ प्रस्तुत गरिनँ, तर याकुब 1 अध्यायको 2, 3, 4 पद पढेर प्रभुको दास अनुभवी परिपक्व प्रभुको उपस्थितिमा गएर जीवनको आँधी हुरी बतास तुफान सारा परीक्षाहरूमाथि विजयी बनेको, जाँचहरूमा उत्तीर्ण भएर आया आथा हुँदै भए तापनि जाँचहरूमा उत्तीर्ण भएर सबैको निम्ति विश्वासयोग्य, इमान्दार, पत्यार लाग्दो मान्छे याकुब। उनको अनुभव मैले अघि पढेँ नि है, याकुब 1 अध्यायको 2, 3, 4 मा तिमीहरूको जीवनमा त्यहाँ तिमीहरू सजिलै क्रिस्चियन जीवन अगाडि बढ्नेछ, तिमीलाई केही दुःख हुने छैन, तिमीलाई केही तकलिफ हुने छैन, तिमी प्रार्थना मात्रै गर, तिमीलाई सबै कुरो सजिलो हुँदै जानेछ भन्ने म टिचिङ ल्याउन सक्दिनँ, किनभने त्यो त याकुबले पनि ल्याउँदैन रहेछ नि त। याकुबले भन्छ तिमीहरूको जीवनमा परीक्षा आउँछ है, परीक्षा आउँछ, तिमीहरूको जीवनमा परमेश्वरले जाँच गर्नुहुन्छ है, जाँच गर्नुहुन्छ। अनि इङ्ग्लिसमा परीक्षालाई टेम्पटेसन भनेको रहेछ, अनि जाँचलाई चाहिँ इङ्ग्लिसमा ट्रायल भनेको रहेछ। टेम्पटेसन पनि आउँदो रहेछ, परीक्षा पनि आउँदो रहेछ, तर परमेश्वरको तर्फबाट जाँचहरू पनि हुँदो रहेछ। सुनलाई जसरी सुनारेले मात्रै जाँच्न सक्छ, किनभने सुनारेकोमा चाहिँ सुन खार्ने आगो हुन्छ, अरूले खार्न मिल्दैन। अनि सुनारेले मात्रै काँचो सुनलाई आगोमा खारेर एकदमै टलक्क टल्केको, चिटिक्क परेको औँला भरको औँठी बनाउन त सुनारेले मात्रै जान्नुहुन्छ। अनि त्यो सुनारे चाहिँ क्रिस्चियन जीवनको सुनारे चाहिँ को हो त भन्दा ओहो परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ सुनारे हुनुहुन्छ। अनि उहाँको हातमा मात्रै जाँच गर्ने, टेस्ट गर्ने आगो छ, आगो छ। यसै कारणले बेला मौकामा परमेश्वरलाई म सोध्ने गर्छु, परमेश्वर दानियलले खासमा के काम बिगारेको थियो? दानियलले खासमा के काम बिगारेको थियो र ऊ माथिमा ठुलो ठुलो पदाधिकारी हुनुभन्दा अगाडि तपाईँले सिंहको खोरमा जाने अनुमति किन दिनुभयो? गर्दै गर्दै सिंह गर्जिँदाखेरि बिचरा परमेश्वरमाथि भरोसा गर्ने दानियललाई के भएको थियो होला? दानियलले त केही काम बिगारेको थिएन, दानियलले त केही पाप गरेको थिएन, दानियलले त कसैको विरोध पनि गरेको थिएन, दानियलले त परमेश्वरको विरोध त गरेको थिएन, परमेश्वरको विरुद्धमा पाप पनि गरेको थिएन। दानियल त एकदमै विश्वासयोग्य, इमान्दार जीवन बिताउने, दिनमा 3 पल्ट यरूशलेमतिर फर्केर प्रार्थना गरिरहने मान्छे लाई चाहिँ तपाईँले सिंहको खोरमा किन पठाउनु भयो भन्ने मेरो प्रश्नमा परमेश्वरले भन्नुहुन्छ, म सुनारे हो, दानियललाई म माथिल्लो सिँढीमा, अर्को ल्याडरमा, अर्को लेभलमा, अर्को आयाममा, अनि स्कुलबाट म कलेजतिर, कलेजबाट युनिभर्सिटीतिर अझै उकालो, अझै उकालो, अझै चमकदार बनाउनको लागि म सुनारेले मेरोमा मात्रै आगोको खानी छ, अनि त्यो आगोको खानीमा मैले दानियललाई खार्न खोजेको हो। किनभनेदेखि सिंहको खोरमा दानियललाई मैले हालिनँ भने दानियल हलुका खालको मान्छे हुन्छ, गह्रौँ टेनिस हुँदैन। मेरो सेवकाई गर्नको लागि म मान्छेलाई बेलुन बनाउँदिनँ, मेरो सेवकाई गर्न खोज्ने मान्छेलाई म टेनिस बल बनाउँछु, परमेश्वर भन्नुहुन्छ। अनि दानियललाई परमेश्वरले बेलुन बनाउनु भएन, टेनिस बनाउनु भयो। अनि आज वचन सुन्दै गर्नुहुने मेरा प्रियहरूलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। अनि प्रयोग गर्दै गर्दा परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको हातमा बाइबल छ, बाइबल तिमीले दिनहुँ पढ्छौ, धन्यवाद। बाइबल तिमीले हप्तै पछि पढ्छौ, धन्यवाद। बाइबल सम्बन्धी थुप्रै किताबहरू बटुल्छौ, अध्ययन गर्छौ, धन्यवाद। तिमीहरू बीटीएस पनि गरेका छौ, एमटीएस को डिग्रीको ठुला ठुला डिग्रीहरू पनि थापेका छौ। अनि सबै कुरो गरिसकेर पनि तिमीलाई म अहिले परिपक्व भन्दिनँ, किनभने तिम्रो जीवनमा बाइबलको ज्ञान चाहिँ छ, तर बाइबल सम्बन्धी अनुभव चाहिँ छैन। यसै कारणले म ज्ञान मात्रै होइन, अनुभवको बाटोबाट भएर पनि लान चाहन्छु। यसै कारणले दानियललाई मैले त्यत्तिकै ठुलो भार दिन मिल्दैन। अनि ठुलो भार थाम्ने मान्छेको हात पनि दह्रो हुनुपर्छ, कम्मर पनि दह्रो हुनुपर्छ, शरीरमा बल पनि हुनुपर्छ। यसै कारणले आत्माको दुनियाँमा, समाजको दुनियाँमा दानियललाई मैले दह्रो बनाउनको लागि नै सिंहको खोरभित्र हालेको, किनभने सिंहको खोरभित्र भएको सिंहको मुख त म थुनिदिने नै छु, किनभने दानियलको म विश्वासलाई जाँच गर्न खोजिराखेको छु। हाम्रो जीवनमा जाँच आउँदो रहेछ, हाम्रो जीवनमा जाँच आउँदो रहेछ। अनि यसका परमेश्वरलाई धन्यवाद हो। जब मैले साधु सुन्दर सिंहको किताबहरू पढेँ, जब उहाँ हिउँको बाटो, जङ्गलको बाटो जाँदै गर्दा उहाँको जीवनमा पनि त्यस्ता थुप्रै प्रकारको जाँचहरू आयो। उहाँलाई पछि पर्ने डाकुहरू पनि बाटोमा भेट्यो, मार्न खोज्ने मान्छेहरू पनि भेट्यो। तर साधु सुन्दर सिंहको परमेश्वरमाथिको विश्वासमा परमेश्वरले साधु सुन्दर सिंहलाई त्यो समयमा डाकु आउँदै नआउने स्थिति होइन, डाकु चाहिँ आयो, परीक्षा आयो, जाँच आयो, तर साधु सुन्दर सिंहलाई जोगाउनको लागि परमेश्वरको हात चाहिँ ठुलो थियो। अनि तपाईँहरू मेरो जीवनमा जाँच आउँदैन होइन, परीक्षा आउँदैन होइन, उही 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 सुइक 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 सर्याक ऱ्याक ऱ्याक गर्दै हावा हुरी बतासहरू आउँछ हाम्रो जीवनमा। तर तपाईँ र मेरो विश्वासको कारणले परमेश्वरले भन्नुहुन्छ, ए हुरी मेरो दासलाई नछु, ए तुफान मेरो छोरीलाई नउडा, मैले त्यसलाई जाँच गर्दैछु, त्यसलाई म अर्को आयाममा लाँदैछु, अलिक माथि चढाउँदैछु, यसै कारणले म त्यसको जीवनमा जाँच ल्याउँदैछु। मैले मेरो आँखा बन्द गरेको छैन, उसको जीवनमा आएको तुफानको बेलामा मैले आँखा चिम्लेको छैन, उसको जीवनमा जुन तीरहरू आउँदैछ मैले आँखा बन्द गरेको छैन, अनि मैले मेरो हात पनि बाँधेको छैन। जब त्यो तीरले उसलाई लाग्नु आउँछ त्यति बेला म मेरो हात पृथ्वीभन्दा ठुलो हातले त्यो तीर, त्यो धनु, त्यसका जम्मै अग्निबाणहरू सबै रोक्न सक्ने क्षमता मसँग छ, किनभने त्यो छोरी मेरो हो, त्यो छोरा मेरो हो, त्यसलाई म निराश हताश हुन दिँदिनँ, किनभने म त्यसलाई सिलौटो मात्र होइन, त्यसलाई म लौहोरो पनि दिँदैछु। यो जुन तीर आउँदैछ त्यो त लौहोरो हो, जुन हावा हुरी बतास आउँदैछ त्यो त लौहोरो हो, जुन आपत र विपद आउँदैछ हुइक हुइक सुइक सुइक सर्याक ऱ्याक गर्ल्याम जो हुँदैछ त्यो त लौहोरो मात्रै हो। अनि सिलौटो चाहिँ हुनु, लौहोरो चाहिँ नहुनु, त्यो त हुँदै नहुने कुरा हो। सिलौटो चाहिँ हातमा आइसकेपछि त लौहोरो त आउनै पर्छ। अचार खाने मन छ भने लोहोरोलाई स्वीकार गर्नै पर्छ। यसै कारणले आजको टपिकको नाम सिलौटो मात्रै होइन, लौहोरो पनि हो। तर सिलौटो र लौहोरो मात्रै राख्दा अचार हुँदैन, त्यहाँ बिचमा केही न केही हुनुपर्छ। रमबेडा या त डल्ले खोर्सानी, अलिकति नुन या त टिम्बुरको अचार के के हुन्छ, घोरा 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 च्याक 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 च्याक, ए मिठो अचार। बिचमा चाहिँ त्यो चिज अचार नभनौँ नभइन्जेलसम्म स्वाद आउँदैन। हाम्रो जीवनमा आपतको लोहोरोले, विपदको लोहोरोले, स्थिति परिस्थिति थाम्न नसक्ने अप्ठ्यारो कुराहरूले लोहोरो बनेर हामीलाई पेल्दै गरेको हुन्छ। जतिजना पेलिए तिनीहरू स्वादिलो भए, जतिजना पेलिन मानेनन् तिनीहरू जस्ताको तस्तै छन्, कटमेरो छन्। अनि कटमेरोलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। कटमेरोलाई वचन मात्रै जान्नेलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। वचनको सिलौटोमा लोहो परमेश्वर तपाईँबाट आएको अनि दुष्टबाट आएको सबै लोहोरो थाप्नको लागि म रेडी नै छु, म तयार छु। सबै स्थिति परिस्थितिको पछाडि पनि तपाईँले मेरो निम्ति भलाइ मात्र सोच्नु भएको छ। I am ready भन्ने व्यक्ति नै तयार अवस्थामा हुन्छ। अनि आजको साँझमा तपाईँहरू जो जति जुन स्थितिबाट भएर जाँदै हुनुहुन्छ, तपाईँको ओठमा परमेश्वरले भन्नुहुन्छ, ध मात्रै हाल्न चाहन्छु, ग निकाल्न चाहन्छु, ध हाल्न चाहन्छु। अनि यो परिपक्व मान्छेले परमेश्वरलाई धन्यवाद मात्रै भन्छ, किनभने पहिलो थेसलोनिकी 5:18 पदमा सानो कुरोको लागि पनि परमेश्वरलाई धन्यवाद बनाऊ, ठुलो थोकको लागि पनि धन्यवाद भन, राम्रो कुरा आउँदा पनि धन्यवाद भन, तिम्रो जीवनमा आपत आउँदा पनि धन्यवाद भन, तिमीलाई मन नपरेको अवस्थामा पनि परमेश्वरलाई धन्यवाद भन, किनभने म तिमीहरूको जीवनमा भलाइ बाहेक मैले अरू केही सोचेकै छैन। मैले तिमीहरूको जीवनमा भलाइ बाहेक अरू केही सोचेको छैन। म भलाइ गर्ने परमेश्वरलाई धन्यवाद भन, धन्यवाद भन। जति धन्यवाद भन्न सक्छौ तिमी जितको जीवन अगाडि बढाउन सक्छौ, तिम्रो जीवन जयवन्त हुनेछ। जति धन्यवाद भन्छौ तिमी बलवन्त जीवन जिउँछौ, जति धन्यवाद भन्छौ तिमी फलवन्त जीवन जिउँछौ। किनभने फलवन्त जीवन जिउनुको अर्थ त बाँस तल नुहेको हुनु हो। प्रभुलाई धन्यवाद। उकालो जाँदै गरेको बाँसले होइन, नुहेको बाँसले नै अद्भुत काम गर्छ। यसै कारण परमेश्वरले भन्छ, नम्रहरूले पृथ्वीलाई अधिकार गर्छ, ज्ञानीहरूले होइन, नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ। अनि नम्रता भनेको चाहिँ परमेश्वरको वचनले भरिएर आँधी हुरी बतास तुफानलाई पनि वचनको आधारमा थाम्न सक्ने व्यक्ति नै परिपक्व नम्र प्रभुको छेउमा गएर पाकेको सुन्तला जस्तै हो। त्यो जुलाई महिनाको सुन्तला होइन, तर नोभेम्बर र डिसेम्बरको पहिलो हप्ताको सुन्तला, पाकेको नपाकेको सुन्तला। अनि यसै परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई म निम्बु बनाउन चाहदिनँ, अमिलो न अमिलो, आफै पनि अमिलो, परिवारलाई पनि अमिलो, मण्डलीलाई पनि अमिलो, पास्टरलाई पनि अमिलो, एल्डरलाई पनि अमिलो, छेउको साथीलाई पनि अमिलो, समाजलाई पनि अमिलो, देशलाई पनि अमिलो बनाउने मलाई निम्बु चाहिएको होइन। परमेश्वर भन्नुहुन्छ, मलाई त पाकेको सुन्तला भएर सबैको जिब्रो जिब्रोमा रस पुर्याउने, सबैको आँखा चहकिलो बनाउने अनि सुगन्ध मकमक मकमक भनेर बास्ना चलाउने मलाई त सुन्तला चाहिएको।
छ परमेश्वर भन्नुहुन्छ। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, मैले वचनको सिलौटो चाहिँ दिएँ, तर वचनको सिलौटो पाएर मात्रै मान्छे परिपक्व हुँदैन, तर जीवनको विभिन्न आगो जस्तो हुर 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 आगो जस्तो आगोको भुङ्ग्रोमा पस्ने मलाई त सद्रक चाहियो, मलाई त सद्रक मेशक चाहियो, मलाई त अबेदनगो चाहियो। हुँदैन, आगोको भट्टीभित्र म जान सक्दिनँ, मलाई यत्तिकै छोडिदेऊ भन्ने मान्छे परिपक्व हुँदैन रहेछ। यसै कारणले परमेश्वरले तपाईँको जीवनमा, सबैको जीवनमा केही न केही स्थिति आउँछ, सबैको जीवनमा परिस्थिति आउँछ, तर परिस्थितिबाट ब्याक फर्किने, पछाडि फर्किने व्यक्तिलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। No turning back, no turning back, फर्कन्दिन, फर्कन्दिन। सबै स्थिति परिस्थिति आए तापनि, आँधी हुरी बतास तुफान आए तापनि, विरोध गर्ने मान्छेहरू देख्दा देख्दै पनि म अगाडि बढ्छु। निन्दा गर्ने मानिसहरूको बारेमा म कुरै गर्दिनँ, म येशूलाई मात्रै हेर्छु। अरू कुनै पनि कुरामा म नकारात्मक कुरा लिएर अगाडि बढ्दिनँ। परमेश्वर तपाईँ सकारात्मक परमेश्वर, तपाईँ पोजिटिभ परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर। अनि मलाई त्यो आपत र विपदको बेलामा पनि भुइँमा होइन काँधमा बोकेर हिँड्नुहुने यो राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु येशूवा सिद्ध बलिदान, तपाईँमाथि मेरो आँखा परेको छ, दृष्टि परेको छ, तपाईँको हात समात्छु म, हनोक जस्तै अगाडि बढ्छु भनेर जीवनमा निर्णय गर्ने। तर सिलौटो परमेश्वरको वचनको आधारमा लोहोरोलाई पनि आउन दिएको दालचिनी मात्रै स्वादिलो हुन्छ, किनभने त्यो पिसिएको हुन्छ। पिसिएको जिन्दगीबाट मात्र परमेश्वरको महिमा हुन्छ। अनि यसर्थ अहिलेलाई मैले मेरो आफ्नो व्यक्तिगत जीवनका सबै कुराहरू बताउन मैले सक्दिनँ, भ्याउँदैन, किनभने प्रभु परमेश्वरको सेवकाई गरेको अहिले लगभग लगभग 48 इयर्स जाँदैछ। 48 वर्षको बादमा म तपाईँहरूसँग बात गर्दैछु। अनि 2028 को फेब्रुअरी 1 तारिक हिमाली सालोम चर्च बाबुबादशाह पास्टर जीवन राई ज्योति हामीले हाम्रो टिमले मेरो सेवकाईको स्वर्ण जयन्ती मनाइदिन्छ अरे भन्ने खबर पनि हजुरहरूलाई बताउँदै गरेको। गोल्डन जुबिली हुन लागेको बेलामा अहिलेसम्म पनि परमेश्वर मलाई आँधी हुरी बतास तुफान अभाव घटी कमी गम्बुट मात्रै लगाएर पनि गर्ने सेवकाई, चप्लीको फिता किन्ने पैसा पनि नहुँदा पनि परमेश्वरको सेवकाईमा लागि परी गरिरहँदाखेरि गनगन नगरिकन धन्यवादको साथमा अगाडि बढ्ने जुन अनुग्रह परमेश्वरले गर्नुभयो, त्यही कुरो चाहिँ म हजुरसँग येशू नाउँमा आज वचन सुन्नुहुने प्रियहरूलाई एकदमै स्थिरताको, विजयी जीवनको शक्ति अनि सामर्थ्य र अभिषेकलाई म येशू नाउँमा रिलिज गर्दछु। अनि यसरी सम्पूर्ण देशमा यो परिपक्वतामा परमेश्वरले हजुरलाई अनुभवको बाटोमा परमेश्वरको उपस्थितिको अनुभव गर्दै अगाडि परमेश्वरले बढाउन् भन्ने म शुभकामना पनि पोख्दै आज मैले वचन यहीँ नै सकेको म घोषणा गर्दैछु। सबैलाई जय मसीह।